हाई, गुड मर्निङ, नमस्ते। आज चाहिँ हामी बनाउन गइरहेछौँ फेरि पनि किम्ची। किम्चीको लागि चाहिँ मैले यो चाइनिज क्याबेज ल्याइसकेको छु। यसलाई चाहिँ $2.48 पर्यो। यो चाहिँ मैले ल्याइसकेको छु। यसलाई चाहिँ हामी सधैँ जस्तै खस्रो खस्रो ठुलो ठुलो काटेर नुनमा भिजाउने छौँ। हेर्नुहोस् त। र अर्को यसमा लाग्छ यो मुला। यो चाहिँ नियरली $1.03 परेको छ, $1 भनौँ न। यसको पनि यो बाहिरको यो छालालाई पिल गर्छु अनि मजाले यसलाई पनि काटेर म नुनमा भिजाउँछु। ओके, र यो सँगसँगै हामीलाई चाहिन्छ यो लसुन। अनि मैले चाहिँ यो यसमा चाहिँ कलर देखाउनुको लागि गोचुजाङ सस चलाउँछु र अलिकति पिरो बढीको लागि चाहिँ चिल्ली। यो चाहिँ मेरोमा नभएर मागी ल्याइकन रेडी गरेको छु। अब अरू इन्ग्रेडियन्ट्स म देखाउँदै काटेर रेडी गरेर देखाउँछु ल।
म यो खोर्सानीलाई चाहिँ हल्का ड्राई रोस्ट गर्न गइरहेको छु। अनि चाहिँ म ग्राइन्डरमा, मिक्सरमा चाहिँ सबै पिसिदिन्छु एकैचोटि।
अब चाहिँ यो कुराहरूलाई म लसुन, अदुवा र यो एप्पललाई चाहिँ मिक्सीमा पिस्दैछु विथ हईको ड्राई चिल्लीलाई मैले सुकाएर त्यतिकै सुक्खा भुटेको छु। यो सबै कुरालाई चाहिँ म मिक्सीमा हालेर पिस्दैछु। अब मजाले नुनमा भिजिसकेको छ यो। यसलाई चाहिँ म यहाँ पानी तार्दैछु है। मैले मुला चाहिँ निकालिसकेँ, यो पनि लगाउँदैछु।
यो चाहिँ पानी तारेर राख्नुपर्छ अब एकछिनसम्म।
बल्ल पछि तपाईँको किम्चीमा चाहिँ अब हामी चाहिँ चामलको पिठोहरू पकाएर लाउँदैनौँ नि त, कोरियनहरूले चाहिँ चामलको पिठो नै पकाएर लाउने रहेछ। हामी चाहिँ नलाउने भएर यसलाई चाहिँ पानी तारेर राखौँ। अघि चाहिँ मैले यहाँ राखेको थिएँ, अहिले चाहिँ म यो ठुलो भाँडामा राखिदिन्छु। ल ल, पानी तारौँ एक घन्टा जति।
त आज चाहिँ यस्तो बिजी भयो कि रेडी गरेको सामान, रेडी गरेको किम्ची पनि मैले बनाउन सकिनँ दिनभरिलाई। हाम्रो सपोर्ट गार्डको कफी मर्निङको सामान चाहिँ किन्न बिर्सेको रहेछ, हतार हतार बाहिर गइयो। अनि नुन लाएर भिजाएको थिएँ मैले, पानी तारिराखेँ, 4-5 घन्टै पानी निथारिएछ कि। अनि यसमा अलिकति अस्तिको यो मेरो बारीमा भएको मेरो गमलामा फलेको स्प्रिङ अनियन पनि थियो, त्यो पनि लगाइदिएँ। अब यसलाई चाहिँ हामी मोल्न मात्रै बाँकी रहेको छ है। अब यसमा छ यो पिसेको पेस्ट हाम्रो, यो चाहिँ एप्पल, खुर्सानी अनि के भन्छ अरे अदुवा लसुनको पेस्ट मजाले। अनि यसमा चाहिँ अब मैले लाउँदैछु यो गोचुजाङ सस, यसले चाहिँ कलर राम्रो आउँछ के, अझ धेरै लाउँदा नै हुन्छ। मैले चाहिँ 2 चम्ची जति लगाएँ है। अब यसलाई म मजाले मोल्दैछु। यो चाहिँ मोलेर राख्ने। अनि मैले चाहिँ 48 घन्टा जस्तो बाहिर राख्छु। अनि एकपल्ट फेरि सर्लक्कै त्यो बट्टाको किम्ची पल्टाउँछु होइन। अनि पल्टाएर चाहिँ फ्रिजमा हालिदिन्छु, किनभने 48 घन्टाभन्दा धेरै बाहिर राख्यो भने चाहिँ साह्रै अमिलो भइजान्छ कि। फेरि फ्रिजमा राख्यो भने चाहिँ बिस्तारै अमिलो बढ्दै बढ्दै जान्छ कि, बाहिर राख्यो भने चाहिँ एकदमै अमिलो भइजान्छ।
अरू बेला भन्दा यसपालिको चाहिँ अलिकति पिरो बढ्यो होला जस्तो छ, किनभने मैले सुकेको खोर्सानी मजाले लाएको छ। मेरो किम्ची चाहिँ एकदमै रेडी भयो। अब यसलाई म बट्टामा राख्दैछु।
यो चाहिँ किम्चीकै लागि भनेर किनेको बट्टा हो कि मैले। किम्ची राख्दा राख्दा यो बट्टाको कलरै अर्को भइसक्यो। म चाहिँ किम्ची चाहिँ बनाइराख्नु मन पराउँछु। यसपालिको चाहिँ अलिक ठुल्ठुलो अनि यस्तो लामो लामो पनि छ है। किन किन एकदम त्यो कोरियन आजुम्माहरूको टाइपको हुन्छ नि, त्यस्तो खालको किम्ची खानु मलाई यस्तोहरू के, यस्तो चेपचेपमा नै लाउनुपर्छ। यसको चाहिँ यहाँ अमिलो बिच बिचमा यसरी भरियो भने, ए यो पिरो यो ससहरू मिठो हुन्छ। यसरी मिलाएर राख्ने। अनि भोलि पर्सि चाहिँ यसलाई मजाले फेरि पल्टाउनु पर्छ। मलाई चाहिँ आफूलाई नै खानु मन लाग्ने भएर के के केहरू खानु मन लाग्छ नि त। अनि कोही मान्छे आइहाल्यो भने अलिकति टक्क कोसेली हालिदिन पनि सजिलो हुन्छ। त्यही भएर किम्ची चाहिँ बनाइराख्नु मन लाग्छ के। यो धेरै पैसा नि पर्दैन, धेरै टाइम पनि पर्दैन। अनि यस्तो फर्मेन्टेड कुराहरू त खानु पनि भन्छ नि त, स्वास्थ्यको लागि पनि। बट्टामा राखेको भन्दा नि यस्तो फर्मेन्ट गरेको चाहिँ गुड ब्याक्टेरिया हुन्छ अरे कि, त्यो बयममा राखेको चाहिँ नखानु भन्छ क्या। अनि यो चाहिँ फर्मेन्टेड चाहिँ अब गुड ब्याक्टेरियाहरू हुन्छ, तपाईँको गट हेल्थको लागि राम्रो भन्छ। अब साह्रै धेरै चाहिँ होइन, अलिअलि खानु चाहिँ राम्रै होला। ल मेरो किम्ची रेडी भयो। ल त अब यसलाई म बिर्को लाउँदैछु। ओहो टक्कै पिरो भएछ।
हेर्नुहोस् त है।
अब यो चाहिँ 12 दुनी 24, 48 घन्टाको लागि बाहिर बस्छ। त्यस पछाडि चाहिँ 48 घन्टा पछाडि चाहिँ म मेरो भिडियोलाई एन्ड गराउँछु है तपाईँहरूलाई देखाएर। ल यो अब यहाँ बसिरहेको छ एकछिनको लागि, 2-3 दिनको लागि यहाँ बस्छ है अब यो चाहिँ। ल okay, see you after 48 hours. नमस्ते फेरि पनि। अब हाम्रो चाहिँ 48 आवर्स बितिसकेको छ। हाम्रो किम्ची कस्तो भएछ खोलेर हेरौँ है त।
Okay, can you see this beautiful fancy खालको मेरो कफीको जार? ओहो, किसिम किसिम कफी मन पराउनु भएपछि मेरो चाहिँ कफीको दामी दामी छ है। यहाँ हेर्नुहोस् है, यो पनि हो, यो पनि हो, अनि बाचा coffee as always. After 3 days चाहिँ मेरो किम्ची एकदमै रेडी भएको छ। अब it's very ready to go to फ्रिजमा है। ओके, एउटा ट्राई गरौँ न त। पर्फेक्ट। पिरो चाहिँ मजाले भएछ, अलिक बढी नै लागेको थियो। ओके, म चाहिँ स्विमिङ गएर आएर खाना बनाउँदैछु क्या, लन्च। एकदम मिठो भएछ। अब फ्रिजमा राख्नुपर्छ, अब पनि राखेन भने चाहिँ साह्रो अमिलो हुन जान्छ। So ready to go to fridge. पनि यस्तै सजिलो तरिकाले किम्ची बनाएर राख्नु होला। कोही मान्छे आयो भने चट्ट। अब जस्तै अब यो मेरो कफी खाइसकेपछि यो कति राम्रो बट्टा रेडी हुन्छ नि त होइन। अनि कसैलाई किम्ची लाएर दियो भने खुसी हुन्छन् क्या। त्यस्तो काम गर्नुपर्छ घरमा बस्दाखेरि होइन। ल, अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अब चाहिँ म यो जुठै लाएर खाइदिएँ ल, होइन यसरी खाऊँ होला। अनि यस्तै नयाँ नयाँ सजिलो भिडियोहरू चाहिँ हेर्नको लागि मेरो युट्युब च्यानलसँग कनेक्ट भइराख्नु होला। Thank you so much everyone. एकदम मिठो भएछ, यमी।